राखेको छौँ। भित्रको चाहिँ प्रोसिड्योरहरूको लागि मेनली इसिजी गर्न, ड्रेसिङहरू गर्न, सिलाइहरू गर्न यसको लागि राखेका छौँ। चारवटा बेडमध्ये दुईवटा बेडमा चाहिँ हामीले जटिल रोगको बिरामीहरूलाई चाहिँ मोनिटर गर्नलाई चाहिँ आइसियु यो मोनिटर पनि राखेको छौँ। त्यही हो। अब यहाँ हाम्रो नर्सिङ स्टेसन छ। आजदेखि सेवा 24 घन्टा सेवा सञ्चालन हुनेछ।
हस् ल।
हाम्रो अर्को चाहिँ अब ल्याब हाम्रो टोटल चाहिँ 15वटा बेड छ हाम्रो। 15 बेडको 15 बेड अस्पताल। हाम्रो चाहिँ अहिले नयाँ यो अस्पताल भवनबाट चाहिँ हामीले यो ल्याब सेवा चाहिँ विस्तार गरेका छौँ। यसमा चाहिँ हामीले चाहिँ 4-5वटा थप ल्याबको रिएजेन्टहरू राखेर थप सेवाहरू सुचारू गर्नेछौँ।
के?
अब बिस्तारै चाहिँ हामी यो त प्रसुति वार्ड हो। अब हामीले चाहिँ आफ्नो रुममा चाहिँ केही दिनभित्रमा, हप्ता दिनभित्रमा चाहिँ अरू टेस्ट सहित केही थपेर अरू रन गर्दैछौँ। अब त्यसमा थाइरोइड र अरू स्पेसल टेस्टहरू त अब
एक हप्तापछि हामी रन गर्छौँ।
थाइरोइड त सक्दैनौँ, अरू चाहिँ सक्छौँ।
अन्त आइसकेको छ,
यो सामानहरू सबै आइसकेको छ है।
इन्स्टल गर्नलाई इन्जिनियरको लागि हामीले टाइम दिएका छौँ। पर्सिसम्ममा इन्स्टल गर्नु।
यो इन्जिनियर आइपुगेर यो सामानहरू चाहिँ फिजाउन पाइन्छ।
फेरि यो
अब प्राविधिक कारणले गर्दा चाहिँ हामीले सबै सेट नभएको भएर अहिले हामी मेन खोलेर चाहिँ अब हामी अनलाइन ब्याकअप छ, अर्थिङ छ।
मेन ल्याब यो
अब हामी डोर र अरू भइसकेपछि हामी यसलाई चाहिँ टोटल्ली दिन तयार छौँ। अब निकट भविष्यमा चाहिँ अब थाइरोइड, भिटामिन B12 जस्ता र चारवटा कल्चर सुद्धा दिउँ भन्ने मेरो सोच र हामी सबैको चाहना त्यो नै हो।
पहिलाको 100 होइन?
पहिला 100 थियो अनि म्यानुअल थियो, त्यसलाई हटाएर अब डिजिटल कम्प्युटर रेडियोग्राफी 300 एमएमको।
अहिले यो चालु भइसकेको छ।
अहिले चालु भएर यताभित्र हाम्रो सिस्टम यतापट्टि भित्र छ, सबै डिजिटल सिस्टम छ। एक महिना भइसक्यो। अब किन ओपनिङ गरिराख्नु, पहिलेदेखि सञ्चालन गर्नु भनेर हामी एक महिनादेखि चाहिँ एक्सरे सेवा सञ्चालन गरिरहेको छौँ।
187।
पहिलाको एक्सरे विभागबाट दिएको।
अन्त पहिलाको चाहिँ कहाँ
त्यो त्यहीँ छ, यहीँ छ। अब यो
187वटा बिरामीको हामीले एक्सरे गरिसक्यौँ, जसमा 200वटा चाहिँ एक्सरे हामीले रिपोर्ट
अहिले आजको
सर्भिस राम्रो छ नि?
राम्रो छ।
रिपोर्ट है ल, यो बेडहरू आउँछ है हाम्रो यतापट्टि साइडबाट। ल हुन्छ हुन्छ, होइन हजुरहरू आउनुभयो भने ल भयो, ल पुग्यो पुग्यो, भयो भयो।
फोटो एउटा फोटो है।
ल धन्यवाद तपाईँलाई। वस्तुहरू धेरै छैनन्। लामो समयपछि हामीलाई अस्पताल बनाउने भनेर हामी लागि परिरहेका थियौँ। मानिसहरूको अति आवश्यक कुरा स्वास्थ्य, शिक्षा, खानेपानी भने जस्तै यो हाम्रो यो कालिका नगरपालिकाको मुटुमा रहेको यो जुटपानी प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पताल बनाउनको लागि हामी विगत धेरै समयदेखि हामी लागि परिरहेका थियौँ। आज हामीले यो अस्पताल बनाउनलाई हामी सफल भएका छौँ। तर अस्पताल बनाउनु, घोषणा गर्नु, आजबाट बोर्ड टाँस्नु त्यो त्यति धेरै ठुलो कुरा होइन होला। तर हामीले महसुस गरेको कुरा के हो भने यो अस्पतालमा आएर बिरामीले उपचार पाउँछन् कि पाउँदैनन् त्यसमा हामी सबैको ध्यान जान जरुरी छ। हो, भरतपुरका अस्पतालहरूले पनि पूर्ण रूपमा सेवा दिन सक्दैनन्, औषधिहरू पर्याप्त दिँदैनन्। त्यहाँ त नजिक नजिक छ, एक ठाउँबाट अर्को ठाउँमा औषधि लिन जान सकिन्छ, रिफर गर्न सकिन्छ। तर हाम्रो यो जुटपानी प्राथमिक स्वास्थ्य अस्पताल भइराख्दा भोलिबाट नै भएभरको सबै सेवा सुविधा दिन सक्छौँ भन्ने होइन, तर कालिका नगरपालिकामा कालिका नगर अस्पतालको रूपमा यो स्थापना भयो, यो नै हाम्रो लागि खुसीको कुरा हो। आगामी दिनमा पक्कै पनि स्वास्थ्य साथीहरूसँग बढी म फर्किन चाहन्छु। यहाँहरूको महत्त्वपूर्ण योगदान रहनु पर्नेछ। नगरमा जो नगर अस्पताल बनाइसकेपछि स्वास्थ्य कर्मचारी साथीहरूबाट मुस्कान सहितको सेवा र यहाँहरूले दिने सेवाबाट नै हामीले काम गर्यौँ कि गरेनौँ भन्ने कुराको मापन हुनेछ। पक्कै पनि स्वास्थ्यकर्मी साथीहरूले ध्यानपूर्वक आफ्नो ठाउँमा रहेर सेवा दिनुहुनेछ। आगामी दिनमा यो अस्पताललाई अझ बढी सशक्त, दर्बिलो, अझ अगाडि बढाउनको लागि 15 सयभन्दा माथिको अस्पताल बनाउनको लागि हामी सबैको महत्त्वपूर्ण योगदान हुनेछ र नगरपालिकाको तर्फबाट र म वडा अध्यक्षको हैसियतबाट र यो कालिका नगरपालिकाको बोर्डको सदस्यको, नगरपालिकाको बोर्डको सदस्य तथा अस्पताल विकास समितिको सदस्यको तर्फबाट हामीले पुर्याउन पर्ने योगदान के हुन सक्छन्, यी चिजलाई हामीले योगदान पुर्याउनेछौँ। साथै यो ठाउँमा यो अस्पताल स्थापना हुँदा हामी सबैले गर्व गर्नुपर्ने हुन्छ। यसलाई यो अस्पताल खुल्ने बित्तिकै केही केही सेवाहरू भएनन् भने नामको मात्रै अस्पताल अथवा यो वा त्यो भनेर हामीले भन्दा पनि यसलाई अब आगामी दिनमा रन गर्ने कुरामा हामी सबैको सहयोगका साथ अगाडि बढ्नेछ र कालिका अस्पतालले यो नगरवासीहरूको सबैलाई सेवा, यहाँका जनप्रतिनिधिदेखि सारा सबै अरू चाहिँ नागरिक, यहाँ सम्पूर्ण कालिका नगरवासीलाई सेवा प्रदान गर्नेछ भन्ने कुरा व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
सम्बोधन कार्यक्रमका सभा मित्रहरू सबैमा म कालिका नगरपालिकाको प्रमुखको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। आज हामीले यो लामो समय पश्चात झन्डै हामी निर्वाचित भएर आएको पनि 3.5 वर्षको अवधि भयो। हामीले सुरुदेखि नै यसलाई अस्पताल बनाउने कुरोमा हामी लागिराखेका थियौँ, तर बोल्न जति सजिलो छ गर्न त्यतिकै गाह्रो हुँदो रहेछ। धेरै मेहनत धेरै मेहनत पश्चात बल्ल आज हामीले यो अस्पतालको रूपमा यसलाई, यो प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालको रूपमा चाहिँ आज विकास गरेर चाहिँ आज उद्घाटन गर्ने कामहरू गऱ्यौँ। हो, पूर्ववक्ता साथीहरूले नै भनिसक्नु भएको छ, हिजो यो स्वास्थ्य चौकी थियो गाविसको भवनमा एउटा कोठामा थन्किएर बसेको थियो र यो मलाई लाग्छ 2062 सालमा प्राथमिक स्वास्थ्य केन्द्र बनेको, चैतको 18 कि गते हो कि भन्ने लाग्छ, 15 कि 18 गते हो। तर त्यो बेलाको परिस्थिति के रह्यो भने हामी लाग्यौँ के रमितामा चिल्ले कुखुरा बोक्यो भने जस्तो। म तपाईँहरूलाई यसो पुरानो कुरो पनि स्मरण गराउन चाहन्छु। यो प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ शक्तिखोरमा बन्ने हो, शक्तिखोरमा बनाउने भनेर हामीले त्यस बेलामा के सल्लाह गरेका थियौँ भने म शक्तिखोरको गाविस अध्यक्ष, लक्ष्मीजी जीविस सदस्य यहीँ हुनुहुन्छ, जुटपानीको यादवजी थियौँ, हामीले नै सल्लाह गऱ्यौँ यो कहाँ बनाउने भनेपछि यो शक्तिखोरमा बनाउने, किन भन्दा यहाँबाट त भरतपुर तल्ले नजिक छ, शक्तिखोर भनेपछि काउले र सिद्धिलाई चाहिँ मध्यनजर गरेर त्यहाँ बनाउने भन्ने कुरो भएपछि 10 कट्ठा जग्गा चाहिन्छ प्राथमिक स्वास्थ्य केन्द्र बन्नको लागि। जग्गाको व्यवस्थापन गर्ने भनेपछि हामीले हाम्रो हजुरबुवाको नाममा भएको जग्गा निःशुल्क पास खर्च नै आफैले बिहोरेर 10 कट्ठा चाहिँ निर्णय गरेर दियौँ। अनि हरेकचोटि नगर सभा के हो त जिल्ला सभामा पास हुन्थ्यो प्राथमिक स्वास्थ्य केन्द्र कहाँ बन्ने, शक्तिखोरमा, सधैँ त्यो निर्णय हुन्थ्यो। हामी त्यसैमा ढुक्कमा थियौँ। तर यो 62 साल चैतमा हामी चाहिँ आन्दोलनतिर लाग्यौँ, प्राथमिक स्वास्थ्य केन्द्र जुटपानीको निर्णय भएछ। अनि पछि थाहा भयो यो विषयमा चेन्ज गराउने भनेर म आफै पनि धेरै लागेँ। अनि पछि ठिकै छ भन्ने जहाँ भयो नि हुने कुरा हो, भइगयो त अब किन यो चेन्ज गर्नु छ र भनेर फेरि विनोदजी हामी सबै सल्लाह पनि गऱ्यौँ, ठिकै छ भन्यौँ। र त्यसपछि मलाई लाग्छ 66-67तिर होला, 66-67तिर होला, मैले डेट ट्याक्क बिर्सेँ। अध्यक्ष चाहिँ नि शीतलजी हुनुहुन्थ्यो।
यो भवन निर्माणलाई जसरी पनि काम गर्नुपर्छ भनेर उहाँले चाहिँ ल तपाईँहरू लाग्दिनु पर्यो भन्नुभयो। त्यस बेलामा लक्ष्मीजी र दोड रेग्मी होइन, दोड रेग्मी विनोदजी पनि हो हाम्रो, तपाईँको रेग्मी काका लगायत हामी यसमा तपाईँको हामी धेरै समयसम्म काठमाडौँ बस्यौँ, काठमाडौँ डोलनाथ, अनि हामी धेरै समयसम्म काठमाडौँ बस्यौँ। सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँसँग लबिङ गरेर यसको चाहिँ तपाईँको रौतहटको थियो मन्त्री, स्वास्थ्य मन्त्री त्यस्तै लाग्छ मलाई, अनि मन्त्री स्तरीय धेरै मिहिनेत गरेर तपाईँ निर्णय गराएर लिएर गइसकेपछि 20वटा प्राथमिक स्वास्थ्य केन्द्र बनेको त्यो बेलामा। त्यो 20वटा स्वास्थ्य केन्द्र प्राथमिक स्वास्थ्य केन्द्र बन्दा सबैभन्दा धेरै पैसा मलाई लाग्छ 4.5 करोड जति लगभग होला यो प्राथमिक स्वास्थ्य केन्द्र बनाउने भनेर माननीय मन्त्री सुरेन्द्र पाण्डेले कमेन्ट गर्नु, पक्का म गर्छु पैसा ढुक्क भएर बस्नुहोस् भनेपछि बल्ल हामी काठमाडौँबाट फर्केर आएर त्यसरी यो भवन तयार गऱ्यौँ। त्यस पश्चात पनि हामीले यसलाई अस्पतालको रूपमा डेभलप गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर लाग्यौँ। हुँदा हुँदै तपाईँको मैले अघि नै जोडेँ, 3.5 वर्ष हामी आएका पनि भयौँ र बल्ल आज यसको उद्घाटन भयो। र यसले धेरै कुराहरू हामीले अझ पुरा गर्नुपर्ने बाँकी छ। पूर्ववक्ता साथीहरूले पनि धेरै सल्लाह सुझावहरू दिनुभएको छ। र अहिले हामीसँग यहाँ मलाई लाग्छ 32 जना स्टाफ छ, के अरे 2 जना काजमा गरेर यो हस्पिटलमा अहिले हामी 34 जना छौँ हाम्रो स्वास्थ्य कर्मचारी साथीहरू। र यसले हाम्रो करिब करिब 4 जना डाक्टर साहबहरू हुनुहुन्छ र यसलाई हाम्रो मेन पावर चाहिँ पुग्ने मेन पावर छ। हामी 24 घन्टा यसलाई चलाएर 15 बेडको अस्पताल राम्रोसँग हामी सञ्चालन गर्न सक्छौँ। त्यसमा मैले भनिसकेको छु, हाम्रा कर्मचारी साथीहरू डाक्टर साहबहरूलाई भनिसकेको छु, यो भिडियो एक्सरे किन्नुपर्छ भन्नुहोस्, तुरन्त आउनुहोस्, के चाहिन्छ त्यो कुरो भन्नुहोस्। त्यो उपकरणको लागि 1 मिनट पनि नगरपालिका तर्फबाट मैले रोक्दिनँ। यसलाई राम्रो बनाउने कुरो छ, त्यो हिसाबले मैले रोक्दिनँ। र यसलाई अझ जग्गा खरिद गर्नुपर्ने छ। अब आगामी वर्ष चाहिँ नि जग्गा खरिद गर्ने प्रक्रियामा यहाँको साथीहरूसँग सहयोग लिएर हामी जग्गा चाहिँ खरिद गर्न पनि जान्छौँ। किन भन्दा हामीलाई कम्तीमा पनि 25 बेडको हस्पिटल सञ्चालन गर्नका लागि 12 रोपनी, 12 या 13 रोपनी जग्गा चाहिन्छ भनेर मन्त्रालयको त्यो किसिमको छ। त्यस भएर अब फेरि हामीले 10 कट्ठा जग्गा खरिद गर्नुपर्छ। मैले त्यो परिपत्रहरू पनि फरवर्ड गरेर पठाइसकेका छौँ र अब हामी 10 कट्ठा जग्गा पनि खोज्छौँ, किन्छौँ। त्यति मात्र होइन, हामीले एम्बुलेन्स पनि खरिद गरिसकेका छौँ। सानो केही प्रक्रिया कागजपत्रहरू मिलाउने कारणले गर्दा अलिकति समस्या पनि, नत्र हामीले भुक्तानी दिएर पठाएको छौँ र हाम्रो एम्बुलेन्स तपाईँको जाने आएर बसिरहेको छ, के अरे उसमा आएर बसेका छन् होइन। अब त्यो भएको कारणले गर्दा यसलाई चाहिने उपकरणहरू व्यवस्थापन गर्ने कुराहरूमा हामी लागेका छौँ र यसमा तपाईँहरूको सबैको साथ सहयोगको हामीले अपेक्षा पनि गरेका छौँ र सबै मिलेर काम गर्ने कुरा पनि हो। र स्वास्थ्य क्षेत्रमा जिल्लाको रेकर्ड अनुसार पनि पालिका मध्ये कालिका नगरपालिका अगाडि भन्ने पनि छन् है, सबैले त्यो कुराहरू पनि भन्छन्। जिल्लाले पनि अहिले कालिका नगरपालिका अगाडि छ है भनेर पनि भन्ने भएको छन् र हाम्रा कर्मचारी साथीहरू पनि साह्रै राम्रोसँग खट्नु भएको छ। कुनै पनि भनौँ सिद्धि स्वास्थ्य चौकी, शक्तिखोर स्वास्थ्य चौकी, पदमपुर स्वास्थ्य चौकी कहीँबाट गुनासो आएको छैन। साथीहरूले साह्रै मेहनत गरेर काम गरिरहनु भएको छ। म साथीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दा हामी सेवा सुविधा दिने कुरामा हाम्रो कर्तव्य पनि हो, त्यो हाम्रो आफ्नो कर्तव्यलाई बोध गरेर बुझ्न पनि पर्छ र त्यो अनुसार अहिले चाहिँ नि राम्रै कामहरू भएको छ। अझ योभन्दा पनि राम्रो गर्ने सोचका साथ लागौँ र नगरपालिकाले गर्नुपर्ने सहयोगको विषयमा मैले कहीँ पनि कन्जुस्याइँ गर्ने छैन, कहीँ पनि कमी गर्ने छैन। म यी कुराहरू पनि यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद महत्त्वपूर्ण सम्बोधनको लागि आजका प्रमुख अतिथिज्यूलाई। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रा कर्मचारी साथीहरूलाई।